भैरवा क्षेत्रका व्यवसायीले खुल्ला सिमानाबाट हुने अवैध व्यापारलाई नियन्त्रण गरी वैध व्यापारमा सहजीकरण गर्न र ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन माग गरेका छन्। चेम्बर अफ कमर्स रूपन्देहीद्वारा भैरवामा सञ्चालित सातौं लुम्बिनी महोत्सव स्थलमा आयोजना गरिएको एक अन्तर्क्रिया कार्यक्रममा व्यवसायीले यस खालको माग गरेका हुन्। व्यवसायीले राखेको यस खालको माग भैरवा भन्सार कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीसँग लक्षित हो। रेस्टुरेन्ट व्यवसायी रमाकान्त भट्टराईले अवैध रूपबाट सामान भित्राउनमा स्वयं व्यवसायीले नै प्रोत्साहन गर्ने गरेको र प्रहरीले चाहेमा तस्करी पूर्ण रूपमा नियन्त्रण हुन सक्ने बताए।
प्रमुख यहाँ आइरहँदा जति पनि सामानहरू पारीबाट चोरी पैठारी भएर नेपालमा आएछन् ती सामानहरू हामी व्यवसायीहरूले नै मगाएका छौँ भनेर पनि यो चाहिँ भुल्न हुन्न भन्ने मलाई लाग्छ। एउटा कुरा। अर्को कुरा, चरो मुसो छिर्न सक्दैन। अगर पुलिसको कुनै पनि सेटिङ हुन्न भने केही पनि छिर्न सक्दैन।
अन्तर्क्रिया कार्यक्रममा सहभागी अधिकांश व्यवसायीले भारतसँगको खुल्ला सिमानाबाट हुने अवैध व्यावसायिक कारोबारका कारण सीमावर्ती नेपाली बजारमा उत्पादित वस्तु तथा वैध कारोबार गर्ने व्यवसायीले प्रतिस्पर्धा गर्न नसकेको, अवैध कारोबारलाई प्रहरी, सुरक्षाकर्मी लगायत कतिपय सरकारी स्तरका कर्मचारीको संरक्षण रहने गरेको र भैरवा क्षेत्रको ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्न थालेको विषयवस्तुलाई उठान गरेका थिए। पछिल्लो समयमा मोडिफाई गरेर चलाउने मोटरसाइकलको आतंक भैरवा क्षेत्रमा हुन थालेको र भन्सार सुविधाको नामबाट दिनहुँ भैरवा क्षेत्रमा आउने भारतीय नम्बर प्लेटका सवारी साधनमाथि निगरानी राख्न जरुरी भएको प्रति पनि सहभागीले ध्यानाकर्षण गराएका थिए। भन्सार पास नहुँदै भन्सार बाहिर राजमार्गमा राखिने मालवाहक गाडीको लामले बेलिया नाका क्षेत्रमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने गरेको पनि व्यवसायीले बताएका थिए। मोटरसाइकलमा साइलेन्सर जोडेर रातमा पड्काउँदै हिँड्ने गरेको, ई रिक्साको भाडा लगायत पार्किङ व्यवस्थापन हुन नसकेको, वास्तविक बजार मूल्यभन्दा भन्सार मूल्याङ्कन धेरै हुने गरेको, भैरवामा जताततै बस पार्क बनाउने गरिएको, भैरवा नाकामा हुने अनावश्यक चेक जाँचका कारण व्यवसायीले नाका परिवर्तन गर्न थालेको, भारतीय पर्यटकका गाडीलाई चेक जाँचका नाममा अनावश्यक हैरानी दिने गरिएको, भैरवा क्षेत्रमा जडान गरिएका ट्राफिक लाइटको नियम पालना नहुने गरेको, बिना भन्सार भारतीय अवैध मदिरा भित्रिन थालेको लगायतका गुनासा सहभागी व्यवसायीको थियो। भैरवा भन्सार कार्यालयका प्रमुख हरिहर पौडेलले व्यापार सहजीकरण गर्नु भन्सारको मुख्य उद्देश्य भएको र इमान्दार कारोबार गर्ने व्यवसायीलाई भन्सारले जहिले पनि सहयोग र प्रोत्साहन गर्ने बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालयकी प्रमुख प्रहरी निरीक्षक प्रतिमा कार्कीले खुल्ला सिमानाले व्यवसायमा मात्र नभएर ट्राफिक व्यवस्थापनमा पनि चुनौती रहेको जनाउँदै व्यवस्थापनका लागि विगतको कमी कमजोरीलाई सच्याउँदै प्रभावकारी योजना र रणनीति अवलम्बन गरिने बताइन्। अन्तर्क्रिया कार्यक्रममा लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले नेपालमा प्राकृतिक सम्पदाले पर्यटन क्षेत्रको भविष्य रहेकाले पर्यटक आवागमनमा सहज हुने वातावरण सबै पक्षले बनाउनु पर्नेमा जोड दिए। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले जातीय नाममा शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा दिने गरिएको आरक्षणका कारण आर्थिक उन्नति गर्न नसकिएको बताए। जातीय नाममा भन्दा गरिबीको आधारमा आरक्षण दिइनुपर्ने भनाई उनको थियो।